त के हो, मैले त भाउजूलाई देखेकै छैन। कता जानुभएछ? कि माइततिर जानुभयो?
के को माइत जान्थे नि, काम गर्न पर्छ भनेर माथि ओछ्यानमा पसारो परेकी छ। घरमा काम गर्ने हामी दुईजना नोकर्नी छँदैछौँ, अब त्यो मालिकनीलाई किन काम गर्नु पर्यो? त्यसैले रानी साहब आनन्दले सुत्नु भएको छ।
कस्ती चाहिँ भाउजू परिछिन् भने नि, न तिनको बोली वचन राम्रो, न तिनको बानी बेहोरा राम्रो। आफूले नजानेको कुरा त आमा मलाई सिकाइदिनु न भन्नु नि, न भनेको मान्नु छ, न केही काम जान्नु छ। छ्या, कस्ती चाहिँ मान्छे फेला परिछ भने नि।
त्यही त छोरी, एउटा मात्रै छोरो, संस्कारी केटी खोजेर बिहे गरिदिउँला भनेको आफै जान्ने भएर अनुहारको थोपडा मात्रै हेरेर बिहे गरो। अहिले हेर त छोरी, त्यसले पनि दुःख पायो, हामीले पनि दुःख पाइरहेका छौँ।
दाइलाई त के नै दुःख भएको छ र?
दुःख त भइहाल्छ नि छोरी, झन् यहाँ घर परिवार नमिलेर बस्दा छोरो मान्छे न हो, तनाव त भइहाल्छ नि।
पानी खान जानु पर्यो।
हेर त छोरी, तेरी भाउजूले कहाँसम्म नाटक गर्न जाने कि?
यिनी त कलाकार हुनुपर्ने मान्छे हुन् आमा, खुब नाटक गर्न जान्छन् हाम्री भाउजू।